दर्शक महानुभावहरू नमस्कार, यो हो खबर केन्द्र न्युज नेटवर्कमा यहाँहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ उपस्थित भएका छौँ। देश विदेशमा घटेका घटना परिघटनाहरूलाई सत्य तथ्यको आधारमा प्रस्तुत गर्नेछौँ। कहाँबाट हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तलको कमेन्टमा गएर कमेन्ट पनि गर्न सक्नुहुनेछ। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्सक्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सबै समाचारहरू उत्तिकै महत्त्वपूर्ण छ। र निजी क्षेत्रका प्रतिनिधिहरू बीच छलफल। कञ्चनपुरमा जीप र मोटरसाइकल एक आपसमा ठोकिँदा दुईजनाको मृत्यु। इनिसाको शव 6 दिनदेखि शवगृहमा, अनुसन्धान सीआईबीको हातमा। अमेरिकामा इजरायल इरान युद्ध, अब के तेस्रो विश्वयुद्ध होला त? एमालेको प्रत्यक्ष र समानुपातिक मतान्तर 1.75 लाखको फरक। सशस्त्र प्रहरी बलमा भर्ना भएका निर्वाचन प्रहरीको विदाई। तत्कालीन शाखा अधिकृत लामिछानेलाई तारिखमा राखेर मुद्दाको पूर्वपक्ष गर्न आदेश। पतञ्जलि जग्गा प्रकरणमा पूर्व प्रधानमन्त्री माधव कुमार नेपाल सहित भ्रष्टाचार मुद्दा हेर्न नमिल्नेमा कमल थापाको बालेनलाई अफर, हिन्दू राष्ट्र बनाउने र राप्रपा हिन्दू राष्ट्र बनाउने भए राप्रपाले सहयोग गर्ने। नक्कली शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाने कर्मचारी विरुद्ध मुद्दा दायर। पूर्व प्रधानमन्त्रीहरू प्रचण्ड र बाबुराम भट्टराई बीच परेको मुद्दा निसुङ परेको छ। महावीर पुनमाथि अभद्र व्यवहारको आरोपमा एकजना पक्राउ। कानुन मात्र समाज परिवर्तन हुँदैन, कानुनले मात्र, राष्ट्रपति भण्डारीको भनाई। शैक्षिक प्रमाणपत्र पेश गरी जागिर खाने कर्मचारी विरुद्ध मुद्दा दायर। पूर्व प्रधानमन्त्री द्वय प्रचण्ड र भट्टराई विरुद्ध दायर मुद्दा निसुमा। महावीर पुनमाथि अभद्र व्यवहारको आरोपमा एकजना पक्राउ। कानुनले मात्र समाज परिवर्तन हुँदैन, पूर्व राष्ट्रपति भण्डारी। चितवन, गोर्खा र उदयपुरमा भारी वर्षा। चुनाव हारेको जिम्मा लिन्छु भन्दै थिए कृष्ण थापा, हृदयघातले ज्यानै लग्यो। चुनाव हारेको स्वीकार गरे केपी शर्मा ओली, पद छाड्लान् कि नछाड्लान्? मानव तस्करको फन्दामा परी कम्बोडिया पुगेका 16 नेपालीको उद्धार। नवनिर्वाचित सांसदको औसत उमेर 44 वर्षसम्म। मेयर हुँदा भारत, चीन र अमेरिकाप्रति आक्रामक रहेका बालेनले प्रधानमन्त्री भएपछि कस्तो व्यवहार बनाउलान्? प्रतिनिधि सभामा काङ्ग्रेस अहिलेसम्मकी कमजोर। अहिले निकासका लागि सबैभन्दा वृद्धि पुर्याउनु पर्ने रवि लामिछाने र बुद्धि र वृद्धि सबै हुनुपर्ने। सबैभन्दा कम उमेरमा जननिर्वाचित युवा प्रधानमन्त्री बन्ने दौडमा बालेन। बालेन क्याबिनेटले कसरी बन्दैछ त प्रधानमन्त्रीको मन्त्री परिषद? प्रकाशमान सिंह राउत न्यायिक मर्यादामा रहे पनि तर आफ्नो प्रतिबद्धता अनुसार काम गर्न सकेनन्। पुराना मूर्तिहरू फुट्दा निस्किएको घन्टीको आवाज अब आयो। काङ्ग्रेस एमालेलाई बागमतीमा प्रत्यक्ष भन्दा समानुपातिकमा कम मत, रासपालाई धेरै। धनुषा 1 को किशोरी शाहको नाम कालो सूचीमा नराख्न सर्वोच्चको अन्तरिम आदेश। मध्यपूर्व सङ्कटको प्रभाव के तेल महासङ्कट पर्ला? के नेपालमा पनि यसको असर परिरहेको छ त? यी र यस्तै महत्त्वपूर्ण समाचार सहित हामी उपस्थित भएका छौँ। हामीसँगै रहनुहोला। अब भने सुरु गरौँ पहिलो र विशेष खबरबाट। न्यायाधीश प्रचण्ड र भट्टराई विरुद्ध दायर रिटमा निस्वा देखिएको छ। सर्वोच्च अदालतको पूर्ण इजलासको नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई विरुद्ध दर्ता भएको माओवादी द्वन्द्वकालका बेला बाल सेना प्रयोग सम्बन्धी मुद्दामा निर्णय सुनाउने निसुमा राखिएको छ। बिहिबार न्यायाधीश द्वय सपना प्रधान मल्ल र सुनिल कुमार पोखरेल र शान्ति सिंह थापाको इजलासले माओवादी द्वन्द्व बाल बालिकाको प्रयोग र उनीहरूको दुरुपयोग भएको भन्दै दावी गरिएको रिटमा सुनवाई सकिएसँगै निसुमा राखिएको हो। पूर्व जनमुक्ति सेनाको अयोग्य लडाकु लेलिन विष्टले दायर गरेको रिटमा सर्वोच्चले 28 फागुनमा अन्तिम फैसला मिति तोकेको थियो। बिहिबार बहस सकिएपछि भने सर्वोच्च अदालतले पूर्ण इजलासको निर्णय सुनाउनेमा राखेको छ। माओवादीका पूर्व लडाकु विष्ट 2 वर्ष अघि संक्रमणकालीन न्यायको विषयमा टुङ्ग्याउन संशोधन गरिएको विधेयक अन्तर्राष्ट्रिय मानवीय कानुन अनुकूल नभएको दावी गर्दै सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। द्वन्द्वकालीन बाल सेनामा द्वन्द्वकालको बेलामा बाल सेनामा पहिचान समाप्त गरेर बाल सैन्य भर्तीलाई गम्भीर मानव अधिकार उल्लङ्घनको परिभाषाबाट हटाएको भन्दै उनले त्यसलाई समावेश गर्न माग गरेका हुन्। विष्टले जनयुद्धको समयमा आफूलाई लडाईँमा प्रयोग गरेको तर त्यसपछि कुनै पनि व्यवस्था र वास्ता नगरेको दावी गर्दै रिट दायर गरेका हुन्। पूर्व अयोग्य लडाकुको रूपमा आफूहरूलाई भौतिक सुविधा केही नदिएको, आफूलाई सडकमा भौतारिन बाध्य पारेको भन्दै।
उनले यस्तो गरेका हुन्। माओवादीले सञ्चालन गरेको 10 वर्षे जनयुद्ध बाल सेनाको प्रयोग भएको र उनीहरूलाई राज्यले क्षतिपूर्ति दिनुपर्ने, नत्र माओवादी र उक्त दलका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड जिम्मेवारी लिनुपर्ने दावी रिटमा लेखिएको छ। सरकारले यसअघि लडाकुलाई जनही 2 लाख राहत दिने घोषणा गरेको थियो। सरकारले यसका लागि कार्यविधि पनि बनाएको थियो, तर सर्वोच्च अदालतले रोक लगाएपछि सबै रोकिएको हो। बालेन क्याबिनेट कसरी बन्दैछ, कस्तो हुनेछ त सरकार? फागुन 21 गते भएको प्रतिनिधि सभा निर्वाचनमा राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले प्रतिनिधि सभामा 2/3 नजिकको नतिजा निकालेको छ। रासपाले कुल 175 संसदीय दल संसदीय प्रतिनिधि सभा प्रत्यक्षतर्फ 125 र समानुपातिकतर्फ 57 सिट गरी 182 सिट जितिसकेको छ, जुन 2/3 पुग्न 2 सिट मात्र बाँकी हो। अब देशको बागडोर कसरी अगाडि बढ्छ भन्ने विषयमा आम चासो बढेको छ। पुराना स्थापित भनिएका राजनीतिक शक्तिहरूलाई किनारा लगाउँदै उठाएको यो नयाँ शक्तिले बालेन्द्र शाह बालेनलाई निर्वाचन अगावै प्रधानमन्त्रीको उम्मेद्वारका रूपमा अगाडि सारेको थियो। अहिले देशभरिबाट एउटै जिज्ञासा छ, बालेनको क्याबिनेट कस्तो होला र यसले कसरी काम गर्ला। काठमाडौँको सडकबाट सुरु भएको बालेन लहरले देशका हिमाली पहाडी तराई सबै तरङ्गित बनाइसकेको छ कि यसको परिणाम स्वरूप रासपाले अप्रत्याशित सफलता हाता पारिसकेको छ। बालेनकै लोकप्रियता र उनको कार्यशैलीमा विश्वास गरेर जनताले दिएको यो विशाल मतलाई न्याय गर्न अब बन्ने मन्त्रीमण्डल कस्तो हुनुपर्छ भन्नेमा रासपा भित्र र बाहिर निकै गम्भीरतापूर्वक हेरिएको छ। सामाजिक सञ्जालमा पनि विभिन्न नामको चर्चा अड्कलबाजी भइरहेको बेला बालेनले उनको सचिवालयले भने निकै शान्त तरिकाले ठोस गृह कार्यमा जुटेको छ। बालेन शाहको कार्यशैलीलाई नजिकबाट चिन्नेहरूका अनुसार उनी यस्तो टोली चाहन्छन् जसको स्पिड र उनीहरूसँग बहुभू मिलोस्। बालेनको सचिवालय र उनी निकट नवनिर्वाचित सांसदहरूका अनुसार प्रधानमन्त्रीका रूपमा बालेनले खोजेको पहिलो योग्यता नै स्पिड हो। क्याबिनेटलाई राजनीतिक भावबण्डाको अखडा बनाउनु चाहनुहुन्न। उहाँ सिङ्गो क्याबिनेट नै एउटै लय एउटै गतिमा हिँडोस् भन्ने मान्छे तयार गर्न खोज्नु भएको उनी निकट नेताहरूले बताउने गरेका छन्। उनी निकट सांसदहरू विगतमा देखिएको जस्तो यो मेरो मान्छे त्यो मेरो मान्छे हो भन्ने दलीय भागबण्डाको रोगबाट यो नयाँ सरकारलाई मुक्त राख्न बालेन निकै सचेत देखिएको बताउँछन्। टोली छनौट गर्दा कुनै पनि प्रकारको विवाद नआओस्, मन्त्रीहरूले आफ्नो कार्य क्षेत्रमा पूर्ण स्वतन्त्रका साथ नतिजामुखी काम गर्न सकुन् भन्ने छ। यही अनुसार क्याबिनेट आउँछ कि भन्ने आश पनि लागेको छ। मन्त्री र विज्ञ सांसदबाटै। यद्यपि बालेनको सचिवालयले बाहिरबाट विज्ञ ल्याएर मन्त्री बनाउने विषयमा अहिले कुनै औपचारिक कुरा नभएको जनाएको छ। रासपाको तर्फबाट निर्वाचित भएका सांसदहरू आफै विभिन्न क्षेत्रका विज्ञ भएकाले उनीहरूलाई नै प्राथमिकता दिने सम्भावना बलियो रहेको बालेन सचिवालयले जनाएको छ। हाम्रो सांसदहरूमा डाक्टर, इन्जिनियर, अर्थशास्त्री, कानुनविद र व्यवस्थापन क्षेत्रमा दखल राख्ने व्यक्तिहरू बहुमतका साथ आउनु भएको छ। पार्टीभित्रै जनशक्तिको कसरी सही र सही तरिकाले मन्त्रालयको जिम्मेवारी दिने भन्ने गहन छलफल हुन थालिसकेको छ। बाहिरको कुरा थाहै छैन, बालेन निकट सांसद भन्छन्, जुन मन्त्रीले जनतालाई देखिने गरी डेलिभरी दिन सक्छ उसैलाई विभागीय जिम्मेवारी सुम्पिने तयारीमा बालेन लागिरहेका छन्। सर्टलिस्टमा तयार पारिएको फाइनल गरिने मन्त्रीमण्डल गठन प्रक्रियालाई व्यवस्थित बनाउन विशेष विधि अपनाइने बुझिएको छ। बालेन निकटले सम्भावित मन्त्रीहरूको एउटा सर्ट लिस्ट तयार पारेको छ। उक्त सूचीमा रासपा सभापति रवि लामिछाने, उपसभापतिहरू डाक्टर स्वर्णिम वाग्ले, डीपी अर्याल लगायत शीर्ष नेताहरूसँगको समन्वयमा अन्तिम रूप लिइने बताइएको छ। निर्वाचन आयोगले समानुपातिक तर्फको अन्तिम सूची बनाउने र राष्ट्रपति समक्ष प्रतिवेदन पेश गर्ने प्रक्रिया बाँकी नै रहेकाले नाम आइसकेको छैन, तर सरकार गठन हुनेवाला नै सार्वजनिक गर्ने तयारी छ। रासपाका एक सांसद भन्छन्, बालेनको सचिवालय सदस्यका अनुसार धेरैजसो नवनिर्वाचित सांसदहरू अहिले आफ्नो निर्वाचन क्षेत्रमा मतदातालाई धन्यवाद दिन व्यस्त रहेकाले सबै काठमाडौँ आइसकेपछि मात्रै निर्णय प्रक्रिया तीव्र तरिकाले अगाडि बढाउने बताएका छन्। बाहिर हल्ला भए जस्तो अनुसन्धान नियुक्ति भन्दा पनि एउटा पारदर्शिक मापदण्डका आधारमा टोली घोषणा गर्ने तयारको नेतृत्वमा जुटेको सदस्यहरूको भनाइ छ। क्याबिनेट मेम्बरलाई टाइम कार्ड।
यसपटकको क्याबिनेट सबैभन्दा रोचक र आधुनिक पक्षको बनेको छ। टाइम कार्डको अवधारणा सारिएको छ। बालेन शाहले काठमाडौँ महानगरपालिकामा जस्तै सङ्घीय सरकारमा पनि समय सीमाको कार्य सम्पादनको मोडलमा ल्याउन खोजेका छन्, त्यो हो टाइम कार्ड। स्रोतका अनुसार मन्त्री बन्ने व्यक्तिहरूको शपथ ग्रहण गरे सँगै उनीहरूलाई एउटा निश्चित समय तालिका र कार्यभार सुम्पिनेछ। प्रत्येक मन्त्रीले आफ्नो मन्त्रालय सम्हालेको पहिलो 100 दिनभित्र के के काम सम्पन्न भयो भन्ने स्पष्ट खाका प्रस्तुत गर्नुपर्नेछ। यदि तोकिएको समयमा अनपेक्षित प्रगति हुन नसकेमा मन्त्रीहरूले जवाबदेही हुनुपर्ने, मन्त्री नै स्वयं जवाबदेही हुनुपर्ने बालेनले यस्तो नियम ल्याउँदैछन्। जेनजी सहितको समावेशी क्याबिनेट। समावेशिता र युवा प्रतिनिधित्वको सवालमा पनि यो मन्त्री परिषद गम्भीर हुने संकेत देखिएको छ। बालेनको क्याबिनेटमा कम्तीमा एकजना जेनजी पुस्ताका मन्त्री बन्नेछन्। नेपालको विविधतालाई प्रतिनिधित्व गर्न महिला, आदिवासी, जनजाति, दलित र मधेसी समुदायको सम्मानजनक अर्थपूर्ण प्रतिनिधित्व गराइनेछ। बालेन निकट सांसद भन्ने गरेका छन्। नवनिर्वाचित सांसदहरूले जनताको ठूलो अपेक्षा र विश्वास सरकार भन्दा पनि पहिले चुनौती औलाउन जाने तयारी गरिरहेको बताएका छन्। सरकारले गर्ने पहिलो निर्णय नै भ्रष्टाचार नियन्त्रण, सेवा प्रवाहमा सरलीकरण हुन सक्छ। जनताले सरकारी कार्यालयमा लाइन बस्नुपर्ने र साना साना कामका लागि शक्ति केन्द्र धाउनु नपर्ने वातावरण निर्माण गर्नुपर्ने यो सरकारको प्राथमिक एजेन्डा हुने रास्वपाका सांसदहरूको भनाइ छ। बालेनले सानो र छरितो मन्त्रीमण्डल बनाउन खोजेको देखिन्छ। मन्त्रालयहरूको संख्या घटाउने वा गाभ्ने विषयमा पनि विज्ञहरूसँग कानुनी परामर्श भइरहेको जानकारी प्राप्त भएको छ। स्वीकारेका ओली अध्यक्ष पदबाट के राजीनामा देलान्? फागुन 21मा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनको अन्तिम परिणाम सार्वजनिक भएको दोस्रो दिन फागुन 28 गते एमाले अध्यक्ष केपी शर्मा ओलीले नतिजा आफू र आफ्नो पार्टी अपेक्षा गरे अनुसार नआएको भन्दै हार स्वीकार गरेका छन्। साथै उनले लोकतन्त्रमा जनताको फैसला नै अन्तिम हुने भएकाले प्राप्त जनमतलाई पूर्ण सम्मानका साथ शिरोधार्य गर्ने प्रतिबद्धता समेत जनाएका छन्। प्रत्यक्षतर्फ 165 र समानुपातिकतर्फ 110 सिट गरी प्रतिनिधि सभाको 275 सिटका लागि भएको निर्वाचनमा एमाले प्रत्यक्षतर्फ 9 सिटमा खुम्चिएको छ भने समानुपातिकतर्फ आधा मत घटेर जम्मा 16 सिट पाउने हैसियतमा पुगेको छ। दुवैतर्फ गरी प्रतिनिधि सभामा एमालेका 25 जना सांसदको प्रतिनिधित्व सुनिश्चित भएको छ। यसअघि अर्थात् 2079को निर्वाचनमा समानुपातिकतर्फ 28।